अरू त अरू अस्ति घाँटी काटेर चाहिने चौकीमा पुलिस चौकीमा ल्याउने सुद्धा यस्ता अराजकता सुद्धा अराजकको पछाडि हेर्ने हो भने चाहिँ अनुसन्धान गर्ने यसमा चाहिँ लागु औषध दुर्व्यसन पनि
टाउको बोकेर पुलिस चौकीमा। लागु पदार्थ दुर्व्यसनीका कारण हाम्रो समाजमा हत्या हिंसा वात्तै बढ्दै गयो।
वात्तै बढेको पनि यो देखिएको छ होइन। अनि त्यो घरबाट अहिले बाहिर सुद्धा निस्किन गाह्रो परिरहेछ।
निकाल्न सकिन्छ। यी विविध विषयमा चाहिँ जनचेतना दिनको लागि जनचेतनामूलक नाटक र त्यति मात्र होइन, हे नाटक मात्र होइन, त्यहाँ त एकदमै चाहिँ सांस्कृतिक कार्यक्रम पनि छ, नाच्न पनि पाइन्छ। बरु यसो ढुङ्गे बगाएर माया ढुङ्गे बगाएर अबदेखि कहिले लागु औषध सेवन नगर भन्ने गीत गाएर हे मजाले नाचौला नि, त्यसो गरे कसो होला?
अरू
नेताहरूले कसरी गर्लान् तपाईँको यो कार्यक्रमलाई उपस्थितिको लागि आग्रह गर्नु पर्यो भने? शेरबहादुर देउवाजीले
शेरबहादुर देउवाजी अब तनावमा छु है, खालि तपाईँ कड्किनुहुन्छ हुन त तपाईँसँग इन्टरभ्यू त अलिक ऋषि धपालासँग इन्टरभ्यू दिए जस्तो पनि लाग्छ, केही छैन ऋषि धपालाको झल्का आउँछ। अहिले अलिक बिस्तारै बोल्नुहोस् यार, अलिक तनावमा छु म, भर्खरै रेस्ट गरिरहेको छु। विभिन्न विधा देउडा विधाको हुनुहुन्छ, हाम्रो चाहिँ नि चौधरीहरूको संस्कृति भएको जिल्ला हो नि त हाम्रो कैलाली, कैलालीको घोडाघोडीमा पनि उस्तै चौधरी संस्कृति भएको व्यक्ति हुनुहुन्छ।
थारू समुदाय कलाकारहरू पनि आउँदैछन्,
त्यसकारण उहाँहरूको लागि पनि प्रतिनिधित्व गरेर उहाँहरूलाई पनि मनोरञ्जन दिनको लागि लागु औषध खराब हो भनेर उहाँ आफ्नै भाषामा अझ बुझाउँदाखेरि झन् राम्रो हुने भएको हुनाले उहाँले चाहिँ प्रस्तुति सँगसँगै त्यो कुराहरू पनि गर्नको लागि कलाकार विक्रम चौधरी पनि आउनु भएको छ।
सबैजना आउनुहोस्, रमाउनुहोस् होइन। तपाईँ चर्चित कलाकार हुनुहुन्छ, त्यसै गरी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनामूलक नाटकसहित विविध सांस्कृतिक कार्यक्रम 2082 कैलालीको सुखडमा कार्तिक 10 गते हुँदैछ, यसको संयोजक पनि हुनुहुन्छ। यो कार्यक्रमको आयोजना गर्नुको लक्ष्य, उद्देश्य, यसले दिने सन्देश के हो, यो कार्यक्रम गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो? खास
खासमा एकदमै सही प्रश्न उठाउनुभयो खगेन्द्र सर। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ अहिले नेपालको पनि कैलाली, कैलालीको पनि घोडाघोडी नगरपालिका भनेको चाहिँ जो मेरो स्वयं म आफू बसिरहेको मेरो पालिकामा लागु औषध दुर्व्यसनको अराजकता एकदमै बढी देखियो। युवाहरूमा एकदमै यो लागु औषध दुर्व्यसनमा युवाहरूको संलग्नता एकदमै बढी देखियो। यो यसले गर्दाखेरि विभिन्न घरबाट अहिले बाहिर सुद्धा निस्किन गाह्रो परिरहेछ। थुप्रै हाम्रा चाहिँ नि हाम्रा जो वरिपरिका छरछिमेकका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले भन्नुहुन्छ कि साँझ घरबाट बाहिर निस्किन सुद्धा गाह्रो छ, यस्तो चाहिँ नि इन्भाइरोमेन्ट क्रिएट भइसक्यो। यसले गर्दा यति अराजकता ल्याइसक्यो। अरू त अरू अस्ति घाँटी काटेर चाहिने चौकीमा पुलिस चौकीमा ल्याउने सुद्धा यस्ता अराजकता सुद्धा अराजकको पछाडि हेर्ने हो भने चाहिँ अनुसन्धान गर्ने यसमा चाहिँ लागु औषध दुर्व्यसन पनि
टाउको बोकेर पुलिस चौकीमा। लागु पदार्थ दुर्व्यसनीका कारण हाम्रो समाजमा हत्या हिंसा वात्तै बढ्दै गयो।
वात्तै बढेको पनि यो देखिएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा चाहिँ नि यो ठाउँको चाहिँ नि एउटा युवा कलाकार भएको नाताले चाहिँ अब के गर्ने त भनेपछि मेरो चाहिँ नि समाज परिवर्तनको लागि कुर्चीमा बसेर कुर्चीमा बस्ने मान्छेले मात्रै समाज परिवर्तन गर्न सक्दैन।
के भूमिका हुन सक्छ?
एउटा चाहिँ नि विभिन्न पदमा बस्ने विभिन्न पदको मान्छेले विभिन्न पेसाको मान्छेले समाज परिवर्तन गर्न सक्छ। जस्तो तपाईँ खेल प्रशिक्षकलाई हेर्नुहोस्, खेल प्रशिक्षकले खेलाडीहरूलाई खेलकुदतर्फ आकर्षित गरेर समाज परिवर्तन गर्न सक्छ, लागु औषध दुर्व्यसनबाट मुक्त गराउन सक्छ भने कलाकारले पनि एउटा चाहिँ नि राम्रो चाहिने एउटा चाहिँ
आफू समाजमा केही सकारात्मक काम गरेर समाजलाई एउटा सन्देश दिन सक्छ।
कामको लागि दिन सक्छ, जसको लागि चाहिँ त्यही सन्देश दिउँ भन्ने सोच र मनसायका साथ मैले यो कार्यक्रम गर्छु भनेर सोचेको छ।
जस्तो अब तपाईँले पनि जोड्नुभयो, यो भनेको एउटा राज्यले सम्बन्धित निकायले गर्नुपर्ने काम पनि हो।
हजुर
तपाईँ एउटा कलाकारिता क्षेत्रमा लागेको एउटा युवा मान्छे, जुन एउटा आँट, जुन साहस गर्नुभएको छ, तपाईँको साहसलाई हामी सलाम गर्न चाहन्छौँ।
हो,
अब सरकार र सम्बन्धित निकायले गर्नुपर्ने कार्य, तपाईँ एउटा युवा भएर जुन आँट गर्नुभयो, चुनौतीका बावजुद पनि यो कार्यक्रम गर्दै हुनुहुन्छ, सांस्कृतिक विविध सांस्कृतिक कार्यक्रमसहित त्यसमा पनि गरिराख्नु भएको छ, खर्चको पाटो पनि होला आफ्नो ठाउँमा।
हजुर हो, हजुर।
सम्बन्धित निकाय सरोकारवालाबाट कतिको साथ सहयोगको अपेक्षा गर्नुभएको छ र सहयोग पाउनु भएको छ?
सम्बन्धित निकायबाट त अब सुरुमा
जस्तो यो नगरपालिकाले, प्रदेश सरकारले अथवा सङ्घ सरकारले गर्नुपर्ने काम हो कि यो समाजमा त?
एकदमै एकदमै यो त अब पहिला पनि मैले
तर उहाँहरू मुखदर्शक बनिरहँदा, कानमा तेल हालेर सुतिरहँदा तपाईँले एउटा आँट गर्नुभएको छ समाज सुधार्नुपर्छ भनेर,
त्यही त भने नि खगेन्द्र सर, कुर्चीमा बसेर मात्रै मान्छेहरूले समाज सुधार्न सक्दैन। मैले भन्दा विभिन्न पेसाको मान्छेले चाहिँ समाज सुधार्न सकिन्छ, हरेकको आफ्नो भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ म आफू कलाकार भइसकेपछि एउटा मेरो कलाकारिताको तर्फबाट कस्तो इम्प्रेसन, पोजिटिभ इम्प्रेसन पारेर चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ यो लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने सोच र मनसायले चाहिँ मैले यो कार्यक्रम गर्न खोजेको हो खासमा। अब यो चाहिँ आफ्नो तर्फबाट सकिन्छ, म कलाकार हो भने मैले कलाकारिताबाट यो गर्न खोजेको हो। र यसमा चाहिँ अब स्थानीय सरकारले सुरुमा चाहिँ त्यति धेरै चासो नदेखाए पनि जब मैले यो काम गर्छु, यो गरेरै छोड्छु, किनकि मेरो घोडाघोडी नगरपालिका म आफू बस्ने पालिका, यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ, यसलाई चाहिँ म युवा भएको नाताले पनि अरूले वास्ता नगरे पनि व्यवस्था गरे पनि मैले चाहिँ गर्छु भनेर जब एउटा प्रण लिएर मैले अगाडि बढेँ, त्यसपछि चाहिँ जे होस् अहिले पालिकाले पनि गरेन भन्न चाहिँ सकिँदैन, एउटा आशा चाहिँ देखाएको छ नगरपालिकाले पनि केही मुख्य प्रबन्धकसम्म गर्छु भन्ने चाहिँ उहाँले आशा चाहिँ दिनुभएको छ।
सहयोग गर्ने प्रतिबद्धता छ उहाँहरूको, आश्वासन दिनुभएको छ भन्ने सहयोग हुन्छ भन्ने अपेक्षा छ तपाईँमा।
म अपेक्षित छु।
अब यो कार्यक्रम जुन विविध सांस्कृतिक कार्यक्रम सहित भनिरहेको छ कैलालीको सुखड बजारमा जुन हुँदैछ, अब यो कार्यक्रममा किन आउने दर्शकहरूले?
हजुर हजुर। दर्शक भनेको मेन भनेको चाहिँ यहाँ लागु औषध दुर्व्यसनसँग सम्बन्धित यो हाम्रो चाहिने जति पनि यो समाज बिग्रिरहेको छ यसमा चाहिँ जस्तो अलिकति उमेर समूहको आमा बुवा आउनुको कारण चाहिँ उहाँले उनका छोराछोरीहरू यसमा चाहिँ नलागुन् भनेर सम्झाउनुको लागि उहाँ आउनुहुन्छ त्यो नाटक हेरिसकेपछि, किनकि त्यस्ता चाहिँ नाटकहरू यहाँ हामी प्रस्तुत गर्छौँ भने स्वयं लागु औषधमा फसिरहेका साथीहरूलाई यसका असरबारे हामी नाटकहरू प्रस्तुत गरेर देखाउँछौँ र यो असर के हो, यो चाहिँ किन यसले भोलिको दिनमा के असर गर्छ भनेर यो बारेमा बुझ्नको लागि उहाँहरू आउनुपर्छ।
कलाकारहरू को को छन् आकर्षणहरू यसमा?
र सँगसँगै मैले भन्दैछु त्यसमा चाहिँ विविध लागु औषध दुर्व्यसनसँग सम्बन्धित सचेतनामूलक नाटक लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामी लागेका त छौँ। सँगसँगै त्यसमा सांस्कृतिक कार्यक्रम पनि छ सर। सांस्कृतिक कार्यक्रम भनेको त कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्नु पनि यसको उद्देश्य हो। छोटकरीमा भन्नुभन्दा लागु औषध दुर्व्यसन नियन्त्रण यानि कि समाजको सामाजिक समस्या न्यूनीकरण र कला संस्कृति, स्थानीय कला संस्कृतिको पर्यटन र प्रवर्धन गर्ने मुख्य उद्देश्य चाहिँ हो यो कार्यक्रमको।
जस्तो अब धेरै कलाकारहरू आउँदैछन्, सुरवीर पण्डित, दारीबा लगायत युवा कलाकारहरू, दोकदोरी क्षेत्रको, देउडा क्षेत्रको, हाँसोव्यङ्ग्य क्षेत्रको तपाईँ आफै बादशाह हुनुहुन्छ,
हजुर, दारीबा हुनुहुन्छ, हामीले विभिन्न विधाका कलाकारहरूलाई यसमा समेटेका छौँ फेरि सर, जस्तो हजुर देउडा क्षेत्रको, हास्य व्यङ्ग्य क्षेत्रको, अनि अरू पनि जस्तो हजुरको चाहिने विभिन्न विधा देउडा विधाको हुनुहुन्छ। हाम्रो चाहिँ चौधरीहरूको संस्कृति भएको जिल्ला हो नि त हाम्रो कैलालीको घोडाघोडीमा पनि उस्तै चौधरी संस्कृति भएको व्यक्ति हुनुहुन्छ।
थारू समुदायका कलाकारहरू पनि आउँदैछन्।
त्यसकारण उहाँहरूको लागि पनि प्रतिनिधित्व गरेर उहाँहरूलाई पनि मनोरञ्जन दिनको लागि लागु औषध खराब हो भनेर उहाँ आफ्नै भाषामा अझ बुझाउँदाखेरि झन् राम्रो हुने भएको हुनाले उहाँले चाहिँ प्रस्तुति सँगसँगै त्यो कुराहरू पनि गर्नको लागि कलाकार विक्रम चौधरी पनि आउनुभएको छ।
सबैजना आउनुहोस्, रमाउनुहोस् होइन। एउटा सचेतनामूलक कार्यक्रम पनि हो, एउटा यसले समाजमा सन्देश पनि दिन्छ र यसमा सांस्कृतिक पाटो पनि जोडिएको,
एकदमै सन्देश दिन्छ, मनोरञ्जन र सन्देश दुवै छ। त्यसको लागि यहाँहरू सबैजना आउनुपर्छ। अझ अर्को खुसीको कुरो के छ भन्दाखेरि टिकट पनि एकदमै निःशुल्क रहेको छ। यहाँहरू सबै एकदमै निःशुल्क, एक शुल्क लाग्ने छैन।
निःशुल्क, कुनै शुल्क लागेन।
सबैजना यहाँ कार्यक्रममा सहभागिता निःशुल्क सहभागी जनाउन सक्नुहुन्छ।
सुखडमा आउनुहोस्, कार्तिक 10 गते सबैलाई चुले निम्तो छ, कुनै टिकट पर्दैन, एक रुपियाँ पनि, फ्री टिकट।
एक रुपियाँ टिकट, फ्री टिकटमा यो कार्यक्रम हजुरले गर्न सक्नुहुन्छ।
अब के छ तपाईँ यो कार्यक्रमको विषयमा अब विभिन्न व्यक्तिसँग, सङ्घ संस्थासँग अथवा राजनीतिक दल सबैसँग भेटघाट गरिरहँदा उहाँहरूको प्रतिक्रिया, सुझाव, सल्लाह के छ तपाईँप्रति यो कार्यक्रमको विषयमा?
अब कतिपयले त धेरैले त सहयोग गरी पनि राख्नु भएको छ, कतिले आश्वासन पनि देखाइराख्नु भएको छ। जतिको चाहिँ नि मुखले सहयोग गर्छु भन्नु र वास्तवमा साँच्चै सहयोग गरे जस्तो गर्नु र गर्नुमा चाहिँ कतिको फरक छ भन्ने खालको कुराहरू पनि मैले यो भोग्दैछु सर होइन।
साँच्चीकै सहयोग गर्नु फरक कुरा छ।
किनकि यो म कलाकार भएर त धेरै कार्यक्रमहरू गरियो, तर एउटा आयोजकको रूपमा मैले पहिलोचोटि गर्दैछु। त्यस कारणले गर्दाखेरि जे होस् केही व्यक्तित्वहरूले, केही सङ्घ संस्थाहरूले चाहिँ अनि केही चाहिने यस्ता व्यापारीहरूले, बुद्धिजीवीहरूले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ भने केहीले चाहिँ अलि आश्वासन दिएर उ गर्ने पनि देखिएको छ। तिनलाई चाहिँ अब त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले चिनिराख्ने हो। बाहिर चाहिँ सामाजिक व्यक्तित्व, सामाजिक काममा गर्छु भन्ने
आफ्नो ठाउँमा एउटा उदाहरणीय कार्य भइरहँदा समाजको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर भाषणबाजी गर्ने, कुनै युवाले एउटा आँट गरिरहँदाखेरि होइन कतिको सहयोग गर्छन्, उहाँहरूको लागि पनि एउटा चुनौती हो नि,
गर्ने, तर चाहिँ काम गर्दाखेरि चाहिँ चुनौती हो। तर यो कसले सहयोग गरेको छ भनेर त हामीले मूल्याङ्कन पनि हुनेछ र हामी प्रष्ट छौँ त्यो कुरामा।
मूल्याङ्कन हुनेछ।
हामी त खुला किताब हो, हामीले के अरे स्टेजमा गएर पनि यो कुराहरू हामी भन्छौँ। प्रायोजक, सहप्रायोजक सहयोग गर्नु नै, देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूको हामी नामहरू पनि प्रायोजक गरेर या व्यक्तिगत तर्फबाट या विभिन्न तहबाट सहयोग गर्ने सहयोगदाताहरूको हामीले प्रायोजक हामी नाम पनि उद्घोष गर्छौँ र हामी ब्यानरको पछाडि टाङ्छौँ पनि त्यहाँ।
जस्तो अब तपाईँ यो कार्यक्रमको संयोजक हुनुहुन्छ, आफैमा एउटा तपाईँको यो सानै उमेरमा पनि कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
हजुर
एउटा क्यारिकेचर गरेर देखाउनुहोस् अब आम श्रोता दर्शकलाई, अब कार्यक्रमकै विषयमा पनि होइन, उपस्थितिको लागि, आग्रहको लागि पनि हुनसक्छ, क्यारिकेचर मार्फत
खगेन्द्र सर वास्तवमा एकदमै ट्यालेन्टेड पत्रकार हुनुहुन्छ। यस्ता यस्ता चिजले पनि प्रमाणित हुन्छ। हेर्नु, म बिहानदेखि खाना पनि नखाएर यस्तो प्रेसरमा छु, फेरि कुरा पनि एकदमै प्रेसरमा ल्याइदिनु भयो अनि फेरि आनन्दतर्फ पनि धकालिदिनु भयो क्या हजुरले। यसको लागि एकदमै thank you so much है। अलिकति म कुरा गर्दा अलिक उत्तेजित भएको थिएँ, फेरि एउटा मनोरञ्जन भनेपछि म शान्त हुने भएँ, अलिकति आनन्द प्राप्त भयो जस्तो पनि फिल भयो। रमाइलो पनि हुन्छ किनकि हेर्ने साथीहरूलाई पनि त्यो रमाइलो हुन्छ नै। ओके, म एउटा कलाकार भएको नाताले चाहिँ अलिकति म क्यारिकेचर हरिवंश आचार्यज्यू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यज्यू लागु औषध दुर्व्यसनसँग सम्बन्धित सचेतनामूलक कार्यक्रममा सम्पूर्ण चाहिँ नि हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ आउनुको लागि उहाँले कसरी आह्वान गर्नुहुन्छ?
कसरी आह्वान गर्नु होला?
ओ मदन बहादुरजी, यो है यो सुखडको हेलिप्याडमा यही 10 गते लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनामूलक नाटकसहित विविध सांस्कृतिक कार्यक्रम हुँदैछ। हाम्रा छोरा चेलाहरू कसरी लागु औषधमा फसे, यिनीहरूलाई लागु औषधको असर के हो, लागु औषधमा फसिसकेलाई कसरी चाहिँ निकाल्न सकिन्छ, यी विविध विषयमा चाहिँ जनचेतना दिनको लागि जनचेतनामूलक नाटक र त्यति मात्र होइन, नाटक मात्र होइन, त्यहाँ त एकदमै चाहिँ सांस्कृतिक कार्यक्रम पनि छ, नाच्न पनि पाइन्छ। बरु यसो मिलेसम्म मेरो पुरानो गीत थियो नि एउटा, ए ढुङ्गे बगार माया ढुङ्गे बगार, अबदेखि कहिले लागु औषध सेवन नगर भन्ने गीत गाएर ए मजाले नाचौला नि, त्यसो गरे कसो होला?
नेताहरूले कसरी गर्लान् तपाईँको यो कार्यक्रमलाई उपस्थितिको लागि आग्रह गर्नु पर्यो भने?
शेरबहादुर देउवाजीले,
शेरबहादुर देउवाजी अब तनावमा छु है, खालि तपाईँ कड्किनुहुन्छ हुन त तपाईँसँग इन्टरभ्यू त अलिक ऋषि धपालासँग इन्टरभ्यू दिए जस्तो पनि लाग्छ, केही छैन, ऋषि धपालाको झल्का आउँछ। अहिले अलिक बिस्तारै बोल्नुहोस् यार, अलिक तनावमा छु म, भर्खरै रेस्ट गरिरहेको छु। केही छैन, सुदूरपश्चिममा भाइहरूले गरेको काम हो, युवाहरूले गरेको काम हो होइन। हुन त म पनि युवै हो, भनौँ कि नभनौँ, शौच हजुरले भन्नुहोस् है, किनकि मैले भनेको छु पनि पहिले। अब भन्न मिल्छ कि मिल्दैन, मैले भन्न चाहिँ भनेको छु, अब बाँकी मूल्याङ्कन गरेर चाहिँ साथीहरूको काम हो। अब चाहिँ उहाँहरूलाई चाहिँ मेरो सपोर्ट छ कि गर्नु पऱ्यो, यस्तो चाहिँ लागु दुर्व्यसन चाहिँ बढिरहेको छ। चाहिँ म सुदूरपश्चिम डडेलधुराको मान्छे, कैलाली भनेर त मेरो चाहिँ एउटै प्रदेशको जिल्ला हो, कम गर्नु पऱ्यो चाहिँ। अब हामीले नगरे पनि चाहिँ युवाहरू लाएर गर्छन् भने त हाम्रो युवाको कामलाई समर्थन गर्नु पऱ्यो नि बाबा। हामीले गर्नु गर्ने काम एउटा चाहिँ कलाकार युवाहरूले गर्छन् भने त हामीले समर्थन किन नगर्ने, गर्नु, समर्थन छ हजुर। म त धेरै बोल्दिनँ।
केपी ओलीजीले कसरी गर्नु होला?
वास्तवमा मलाई के लाग्छ भने बडो अजीब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस् खगेन्द्रजी, तपाईँले केपी ओली भनेर प्रश्न त गर्नुभयो, यो समयमा बोल्ने मान्छेलाई केपी ओलीलाई पनि इन्टरभ्यू दिन गाह्रो छ, केही न केही विवाद आइहाल्छ। केपी ओलीको क्यारिकेचर गरेर भोलिको दिन बोल्ने मान्छे पनि विवादमा पर्न सक्छ। त्यसकारण योभन्दा धेरै चाहिँ प्रश्न नगर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
प्रचण्डजीले पनि गर्नु होला होइन?
निश्चित रूपमा म त देउबाजी र ओलीजीले भनिसक्नु भएको छ, उहाँ जस्तै हुन्छ, गर्नुहोस्, राम्रो काम गर्ने साथीहरूलाई समर्थन छ, युवाहरूले गर्न खोजेको काम हो होइन, अब गर्नुहोस्, अब के भन्न सक्छौँ र हामी त त्यही त हो नि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दिपेन्द्र ओलीजी? तपाईँले एउटा साहस गर्नुभएको छ, एउटा आँट गर्नुभएको छ होइन? तपाईँ अब तयारीको अन्तिम चरणमा पनि हुनुहुन्छ। जुन उडान फिल्म प्रोडक्सन कैलालीको आयोजनामा लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनामूलक नाटकसहित विविध सांस्कृतिक कार्यक्रम 2082 कार्तिक 10 गते सुखडमा हुँदैछ। यो कार्यक्रम आयोजना गरिरहँदाखेरि अब सबै क्षेत्रको साथ सहयोग समर्थन पनि तपाईँलाई आवश्यक छ। मिडियाको क्षेत्रबाट तपाईँको कार्यक्रममा हाम्रो तर्फबाट भरपुर साथ सहयोग रहनेछ, यो हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र हामीलाई रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकलाई तपाईँ यो कार्यक्रमको संयोजक अथवा तपाईँ कलाकारिता क्षेत्रमा पनि आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। कलाकार भए पनि अब कलाकार क्षेत्र आफ्नो हुँदाहुँदै, आफ्नो छुट्टो पहिचान हुँदाहुँदै समाजको लागि पनि केही योगदान पुर्याउनुपर्छ है मैले भनेर जुन एउटा आँट साहस गर्नुभएको छ, तपाईँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रमको विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको विषयमा एकदमै यहाँहरू सबैजना जति पनि हुनुहुन्छ सम्पूर्ण यो हाम्रो यो सुनौलो टिभी र सँगसँगै जनता टेलिभिजन या विभिन्न फेसबुक लाइभबाट हजुरले हेरिराख्नु भएको छ भने सबैजनाले जानकारी पाउनुभएको छ भने सबैजना हाम्रो चाहिँ यो कार्तिक 10 गतेको चाहिँ यो कार्यक्रममा उपस्थित हुनुहोला। यो कार्यक्रम भनेको एउटा विशुद्ध मनोरञ्जन मात्र होइन, सन्देशमूलक कार्यक्रम पनि हो र त्यसमा चाहिँ फ्री टिकट पनि हो, यसमा चाहिँ निःशुल्क टिकट हो। यहाँहरू सबैजना आएर सहभागिता जनाउन सक्नुहुन्छ। र मलाई पनि त्यही लाग्यो, हेर्नुहोस् खगेन्द्र सर, अनुहार त धेरैपटक हँसाइयो जनताको, कमेडियन भन्नुभयो, हास्य कलाकार भन्नु, अब अनुहार मात्र होइन जनताको मन पनि हँसाउन सकौँ भन्ने सोच र मनसायका साथ मैले यो चिजहरू, यो कामहरू गर्नुपर्छ भनेर चाहिँ म अगाडि लागेको हो। अहिले नगरे कसले नगर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा सोच र मनसाय लिएर चाहिँ मैले कार्यक्रम गरेको हो सर। मैले भने नि अघि नै, जस्तो खेल प्रशिक्षकले खेलाडीलाई खेलतर्फ आकर्षित गरेर यसलाई दुर्व्यसनलाई कम गर्न सक्छ भने म कलाकार हो भने मैले पनि यस्ता कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू ल्याएर कमाएर रमाएर मात्र होइन, अब समाज परिवर्तन गरेर पनि यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू, समाज परिवर्तन यस्ता कार्यक्रमहरू ल्याएर चाहिँ मैले चाहिँ परिवर्तन गर्न सक्छु जस्तो लाग्छ, यसलाई न्यूनीकरण गर्नु सक्छु कि भन्ने मनसायले चाहिँ यो मैले एउटा आँट गरेको, यो मेरो यो पहिलो स्टेप हो सर है। फेरि अब मैले त्यति कति काम गर्दाखेरि मेरो चाहिने त्रुटि पनि होला, म त्यसको लागि एकदमै क्षमा प्रार्थी छु पनि भन्छु र सिक्दैछु। मैले यहाँ सिक्दै गरेको एउटा छोरो चेलो पनि हो, आफ्नै यहाँको सुदूरपश्चिमको दिपेन्द्र ओली भनेको एउटा कलाकार पनि हो। र यहाँहरू सबैजनाले माया गरिदिनु होला, आफ्नो तर्फबाट आर्थिक, नैतिक, भौतिक सहयोग यहाँहरूले गर्नुहुनेछ र सबैजनालाई सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र हजुरहरू पनि आउनुभयो, आफ्नो चाहिँ एउटा एकदम प्याक सेड्युल हुँदाखेरि पनि समय नहुँदा पनि यस्तो समय मिलाएर चाहिँ नि यो कार्यक्रम साँच्चीकै युवाहरूले गरेको कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नुपर्छ है दिपेन्द्रजी भनेर खगेन्द्रजी पनि यहाँ आउनुभयो। खगेन्द्र सरप्रति पनि एकदमै म हजुरहरूप्रति पनि एकदमै हृदयदेखि आभार र सम्पूर्ण पत्रकार साथीहरू पनि आउनुभयो, उहाँहरूप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। र सबैजनाले कार्यक्रम सफल पार्नुहोला, सफल पार्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रममा सहयोग अनुरोध छ र सहयोगी सम्पूर्ण दाता, अहिलेसम्म सहयोग गर्नुभएका सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि देश विदेशबाट सहयोग गर्नुहुने व्यापारी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग गर्नुहुने, निजी तथा सरकारी सङ्घ संस्थाबाट सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु।
उपस्थितिको लागि अनुरोध छ। हस्, thank you so much. कार्यक्रम सफलताको शुभकामना छ। Thank you so much.
हस्, thank you so much, thank you so much, धन्यवाद।
धन्यवाद sir. हस्, धन्यवाद।
हस्।